झिकेर दिन मिल्ने भएदेखि एउटा छोरालाई दिन्थेँ, एउटा म आफूलाई राख्थेँ। मेरो सन्तान जति ठुलो त मेरो लागि केही पनि होइन, मलाई आँखै चाहिन्थेन मेरो छोरा राम्रो भए त। हजुर धेरै जाने ठाउँ र लाने ठाउँमा त काहीँ बाँकी राखेनौँ हामीले, छोरो कहाँ बन्छ कि भनेर।
त्यस्तो सबै कुरो खोजेर पाइँदो रहेछ होइन। अब जो छौँ यहाँ छौँ हामी यतिमा एकदम खुसी छौँ है। एकदम राम्रो होस्। मेरो बाबुमा हृदयमा भगवान् बसेका छन्, सरस्वतीले बास गरेका छन्। उसले बोलेको कुरो सबैलाई एकदम राम्रो छ, प्यारो छ होइन। यस्तै प्यारो हुँदै जाओस्, संसारले चिनुन्, संसार जितोस् मेरो बाबुले, मलाई त्यही हो खुसी।
सानो सानो घर छ मेरो बेलटारको गाउँमा, प्रोसेस बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको पाण्डे दाइको छोरो, ए नगाम गीत नलाम प्रीत मनै मेरो मोरो। हजुर ए हजुर, खल्तीमा भोट भरिदिनुस्, मलाई माया गरिदिनुस्।
हाम्रो घरमा यो यसको छोरा यसको छोरा यो भन्ने छैन, परिवार सबै हामी एक हौँ। हजुर यो जेठाजुको छोरी यो जेठाजुको देवरको छोरा भन्ने छैन हाम्रो परिवारमा। हामी सब एक भएर जुटेर मैले भन्दा बढी उहाँहरूले गर्नुभएको छ।
म यहाँ मेरै आँखाबाट आँसु झर्ला जस्तो भइसक्यो, अब के भनौँ खै, मै इमोसनल भइसक्यो।
तपाईँ भाग्यमानी छोरा पनि त।
हजुर हो,
मैले सोचे पनि थिइनँ मेरो छोराले आज यति उन्नति प्रगति गरेर सबैको सामु हामीलाई चिनाउँछ भनेर। आज उसले सबैको सामु हामीलाई चिनायो, हामी धेरै खुसी छौँ। सबैले गर्दा आज मेरो छोरा यहाँसम्म आइपुगेको छ होइन। अब सबैले धेरै माया गरिदिएर मेरो छोरालाई अगाडि बढाएर घरमा ट्रफी ल्याएको हेर्न चाहन्छु।
सरकारी जागिर खानुपर्छ, लोकसेवामा नाम निकाल्नुपर्छ भन्दा र न न न न न न न कसैले मलाई मामुहरूले कहिलेकाहीँ सरकारी जागिर खानुपर्छ, यो यसमा भविष्य छैन भनेर गाली गर्दाखेरि मार्न खोज्ने, मारौँला चाहिँ के सिधै काँचै खाउँला चाहिँ, बाघले खाए जस्तो काँचै खाउँला चाहिँ गर्ने उयो हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। लालीगुराँस.comमा तपाईँ हामीले अत्यन्तै रुचाएको भोइस अफ नेपाल सिजन 6 को अब विनरको नजिक नजिक रहनु भएको, तर दर्शकले चाहिँ विनर गरिसक्नु भएको प्रिय पात्र प्रोसेस पाण्डेको घरमा छु। प्रोसेस पाण्डेको घरमै आएर म उहाँको मम्मी, ठुलो मम्मी, त्यसै गरी हजुरआमा र बहिनीसँग बसेर कुराकानी गर्दैछु। प्रोसेस अब विजेता हुने लगभग पक्का पक्की अवस्थामा हुनुहुन्छ। त्यसका लागि त दर्शकले खल्तीमा गएर प्रोसेस पाण्डे नाम लेखेको ठाउँमा गएर धमाधम भोट त हाल्नै पर्यो। गएर सबभन्दा पहिले भोट गर्नुहोस्, भोट गरिसकेपछि अनि मात्र यो अन्तर्वार्ता पुरा हेर्नुहोस्। मैले यति अनुरोध गरेँ किनकि प्रोसेसको भविष्य लेखिएको छ र प्रोसेसको भविष्य लेख्ने जिम्मेवारी तपाईँको हातमा पनि छ भन्दै आज प्रोसेसकै घरमा प्रोसेसको परिवारसँग कुराकानी गर्छु। लाग्छु रमाइलो अनि विशेष हेर्न लायक, सुन्न लायक र सबैको मनभित्र बस्न लायक अन्तर्वार्तातर्फ।
दर्शकहरूले अब माया गरिसकेकै होला, भोट गरिसकेकै होला। मैले पनि सबैलाई भन्ने त्यही हो, धेरैभन्दा धेरै भोट गरिदिन्छु। मलाई चाहिँ ट्रफी उचालेर चाहिँ एउटा इतिहास कोर्ने मन छ, त्यस कारणले धेरैभन्दा धेरै भोट गरिदिन्छु भन्ने नै हो। मैले पनि
अहिले खेम सेन्चुरीबाट चाहिँ कतिको साथ पाइरहनु भएको छ तपाईँलाई भोटिङको लागि, भोट माग्नका लागि उहाँ कति हिँडिरहनु भएको छ?
एकदम जोडतोडका साथ लागिरहेको छ।
हजुरआमा हुनुहुन्छ, आमा दुई दुईजना आमा हुनुहुन्छ, अर्थात् ठुली आमा होइन, सानी आमा, र ठुलो बाबाको श्रीमती अनि आफ्नै आमा होइन, यहाँ सँगै हुनुहुन्छ। म यता हजुरआमाबाट सुरु गर्छु। आज नातिको यति धेरै प्रगति तपाईँले आँखै अगाडि देख्न पाइरहनु भएको छ। टेलिभिजन, त्यति ठुलो टेलिभिजनमा आफ्नो नातिको प्रगति देख्दा कति खुसी लागिरहेछ?
एकदम खुसी, एकदम।
खुसी लाग्छ। सोच्नु भएको थियो नातिले यो प्रगति गर्छ भनेर?
उसको सानैदेखिको बोली मिठो, बोल्दाखेरिमा खालि यस्तै आवाज मात्रै आइरहने क्या, एकदम राम्रो एकदम मिठो, म त गायक हुन्छु भन्थ्यो होइन। उसको चाहना पुरा हुँदै आएको छ, पुरै हुँदै आएको छ।
पुरा हुँदै आएको छ होइन। एउटा बाबुले यो संसार राम्रोसँग देख्न त पाउँदैनन्, तर बाबुले यो संसारभरिको नेपालीको मन जित्दाखेरि होइन, मैले साँच्चैकै एउटा भगवान् जस्तो नाति पाइछु भन्ने भएको छ है।
हजुर, कति खुसी, एकदम खुसी।
खुसी।
देश विदेशमा हुने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनाले एकदम माया गरिदिनु भएको छ है। माया गरेरै यहाँसम्म आइपुगेको त हो होइन। रमाइलो छ, एकदम खुसी छ बाबुको। अब भोलिको फाइनल गरेपछि झन् कति खुसी कति खुसी।
मम्मी यहीँ हुनुहुन्छ। आज छोराको यति धेरै ठुलो प्रगति भनौँ न होइन, तपाईँले सोच्नु भएको थिएन होला छोराले टप यो हुन्छ नि फाइनलिस्टसम्म पुग्छ भनेर। आज छोरा फाइनलिस्टमा पुग्दै गर्दा आमालाई आफ्नो होइन अब जन्मदिने आमालाई चाहिँ कति खुसी लाग्दो रहेछ?
धेरै खुसी लाग्दो रहेछ। मेरो शब्दै छैन छोराको लागि खुसीको कुरा गर्न। म एकदमै धेरै खुसी छु। मैले सोचे पनि थिइनँ मेरो छोराले आज यति उन्नति प्रगति गरेर सबैको सामु हामीलाई चिनाउँछ भनेर। आज उसले सबैको सामु हामीलाई चिनायो। हामी धेरै खुसी छौँ।
प्रोसेसले मेरो अन्तर्वार्तामा के भनेको थियो भने म सबै चिजमा एकदमै अहिले उत्साहित छु, सबै चिज मैले पाएँ, मैले चाहिँ मेरो आमालाई हेर्न पाएँ होइन, आँखा अगाडि यो सबै सफलतामा चाहिँ मैले मेरो आमालाई हेर्न मन छ भनेको थिएँ कि होइन। त्यो कतिले चाहिँ त्यो भिडियो हेरेर एकदम इमोसनल पनि हुनुभयो, तपाईँले पनि हेर्नुभयो होला। छोराले यो कुरा कतिको
हेर्नै सकेको छैन मैले, बाबुको त्यो इन्टरभ्यू मैले हेर्नै सकेको छैन, म हेर्नै सक्दिनँ त्यस्तो।
छोराले कतिको भन्छन् त्यो कुराहरू?
एकदमै मामु सबैले यस्तो गर्छन्, म चाहिँ किन यस्तो भएँ, मैले किन देख्न सकिनँ मामु भनेर भन्दा म।
त्यस्तो होइन नि त। आज छोराले फेरि संसारभरिको नेपालीको मन जितेका छन् नि त, उनलाई देख्ने त फेरि संसार छ नि त, फेरि त्यसले त खुसी हुनु पऱ्यो नि।
हजुर खुसी छु, एकदम धेरै खुसी छु। खुसी व्यक्त गर्न पनि म सक्दिनँ अहिले।
बाबा चाहिँ अहिले भोट माग्दै हिँडिरहनु भएको छ,
हजुर, बाबुको लागि भोट माग्दै हिँड्नु भएको छ।
तपाईँले चाहिँ कतिको यहाँ पहल गरिरहनु भएको छ?
गरेका छौँ हामी सबैजना भएर गरेका छौँ, फ्यामिली सबै मिलेर। मैले भन्दा बढी मामु, ठुलो मामु, आमा, बिनाजु, ठुलो बाबा सबैजना, बहिनी सबैजना मिलेर हिँडिरहनु भएको छ। उहाँहरूले बाबुको लागि एकदम धेरै गर्नुभएको छ। हाम्रो घरमा यो यसको छोरा यसको छोरा यो भन्ने छैन, परिवार सबै हामी एक हौँ। हजुर, यो जेठाजुको छोरी, यो जेठाजुको देवरको छोरा भन्ने छैन हाम्रो परिवारमा। हामी सब एक भएर जुटेर मैले भन्दा बढी उहाँहरूले गर्नुभएको छ।
तपाईँ ठुलो मम्मी हुनुहुन्छ, आज प्रोसेसले होइन यति धेरै नेपालीको मन जितेको छ। हिजो काखमा बोकेर हिँडेको प्रोसेस आज संसारभरका नेपालीहरूले बोक्दा चाहिँ एउटा ठुली आमाको नाताले कति खुसी लाग्छ?
एकदम खुसी छ बाबु। बाबु
रुने होइन नि त, खुसी भएपछि त झन् खुसी भएर व्यक्त गर्ने दर्शकहरूले हेर्नु त आज सबैले प्रोसेसलाई गरेको माया होइन, अब हामीले सोच्दै नसोचेको माया प्राप्त गरिरहेछ होइन। के छ प्रोसेस हेर्नु त, सबैजना तपाईँको प्रगतिमा उत्साहित, यो खुसीको आँसु जस्तो लाग्छ मलाई।
म यहाँ मेरै आँखाबाट आँसु झर्ला जस्तो भइसक्यो। अब के भनौँ खै, मै इमोसनल भइसकेँ।
तपाईँ भाग्यमानी छोरा पनि त हो नि।
हजुर हो,
हजुरआमाको माया, आमाहरूको माया, बाबाको माया मात्र नभएर संसारभरको नेपाली आमा बुवाहरूको माया पनि पाउनु भएको छ।
हजुर।
आमा आज उहाँको हजुरबा पनि यतै हुनुहुन्छ?
भयो 8-9 वर्ष। हजुर,
अब जन्मिँदाखेरि उहाँ हुनुहुन्थ्यो।
बाबु 10-11 वर्ष भइसकेको थियो, 10 वर्ष है, कति वर्ष भयो, त्यही 6-7 वर्ष भयो हजुर बाबु बिते।
यस्तो प्रगतिमा चाहिँ हजुरबुवा नि सँगै भइदिएको भए भन्ने हुन्छ है।
कति खुसी हुन्थ्यो हजुर। त्यो त सबै कुरो खोजेर पाइँदो रहेछ होइन। अब जो छौँ यहाँ छौँ हामी यतिमा एकदम खुसी छौँ है। एकदम राम्रो होस्। मेरो बाबुमा हृदयमा भगवान् बसेका छन्, सरस्वतीले बास गरेका छन्। उसले बोलेको कुरो सबैलाई एकदम राम्रो छ, प्यारो छ होइन। यस्तै प्यारो हुँदै जाओस्, संसारले चिनुन्, संसार जितोस् मेरो बाबुले, मलाई त्यही हो खुसी।
सबैले फेरि कति माया गर्नुहुन्छ होला
माया कति हो कति हो,
त्यहाँ भएका जजहरू होइन, दर्शकले त यति धेरै माया दिएका छन्।
उसलाई माया नगर्ने भन्ने कोही पनि छैन यो संसार। माया नगरे भएदेखि यहाँसम्म आइपुग्थ्यो त, आइपुग्ने थिएन होला नि त होइन। सबैले भोट दिएर सबैले माया गरेर यहाँसम्म आइपुग्यो त हो। अब एउटा गौँडो त छ, यो गौँडो काट्नु पाए उसको भविष्य राम्रो हुन्थ्यो कि भन्ने आशा।
तपाईँलाई त्यति चाहिँ चाहना छ मेरो नातिले नै त्यो ट्रफी उचालोस् भन्ने है।
हजुर हजुर, त्यही छ आशा।
तपाईँले टेलिभिजनमा नातिको गीतहरू सुन्नुहुन्छ,
किन नसुन्नु मेरो बाबु गीत नसुनिकन म सुत्दै सुत्दिनँ, सुत्दै सुत्दिनँ हजुर। अब यस्तो हो, एउटाले थुकेको थुक सुक्छ भने धेरैजनाले थुकेको थुक सागर बन्छ भन्ने त उखान छ होइन। त्यही भएर एकदम रमाइलो छ कि
बाबुलाई जिताइदिनु भन्नुहुन्छ, सबभन्दा ठुलो त हजुरआमाले हेर्नुहुन्छ।
हजुर। बाबुलाई जिताइदिनु सबैजना दर्शकहरूले हेरेर यो बाबुको मन जितेर सबैलाई होइन दया आओस्, जित्न पाओस् मेरो बाबुले, त्यही हो मलाई खुसी।
बाबु तपाईँले जसरी आमाले भन्नुभयो होइन, प्रगति त यो सबै भइरहेछ, यति बेला तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो हजुरबाले भने मैले तपाईँको बुवाबाट थाहा पाएको होइन, यति बेला चाहिँ हजुरबालाई कतिको मिस गर्नुभएको छ?
मिस हुन्छ नि, एकदम मिस हुन्छ नि आफ्नो हजुरबा, एकदम मिस भइरहेछ नि आफ्नो हजुरबा।
अब दर्द सहन गरिएको छ, अब के
अब यस्तो प्रगतिमा अब हजुरबा पनि सँगै भइसकेको भए होइन खुसी नै लाग्छ नि, खुसी लाग्थ्यो। अहिले अब होइसिन्न, मिस हुन्छ नि।
तपाईँले आमा बाबाको लागि जुन प्रेम गर्नुभएको छ यो परिवारका लागि होइन, संसारभरबाट तपाईँलाई पनि प्रेम गरिरहेका छन्। खेम सेन्चुरीले के भन्नुहुन्छ? जितिन्छ, यो मेरो पहिलो पनि हो निर्णायक भएको, त्यसैले जितिन्छ भन्नुहुन्छ कि होइन के हुन्छ, ओहो डर लागिरहेछ भन्नुहुन्छ?
जित्नुपर्छ बाबु भाइ, तिमी चाहिँ एकदम राम्रो प्रतिभा भएको मान्छे हो, तिमी कला देखाउनै भनेर चाहिँ यो स्टेजसम्म आइपुगेको हो र मैले चाहिँ तिम्रो प्रतिभा नै देखेर चाहिँ यहाँसम्म तिमीलाई चाहिँ ल्याएको, तिमीले जित्नुपर्छ, मेरै भाइले जित्नुपर्छ भनिसिन्छ दादाले, एकदम माया गरिसिन्छ, एकदम सपोर्ट गरिसिन्छ।
तपाईँसँगै प्रतिस्पर्धामा रहनुभएको इन्द्रकला आउट हुँदै गर्दा मैले एउटा समाचार हेरेको थिएँ र थाहा पाएको थिएँ, उहाँको बहिनी बेहोस भएको स्टेजमै होइन, त्यो क्षण चाहिँ कतिको पीडादायी, किनकि दुवै सबभन्दा प्रतिस्पर्धामा टप लेभलमा तपाईँ दुईजना हुनुहुन्थ्यो, दुईजनामध्ये एकजना त जसरी नै आउट हुनुहुन्थ्यो होइन, त्यहाँ इन्द्रकला आउट हुँदै गर्दा कतिको दुःख लाग्यो?
रातभरि निन्द्रा लागेन नि दादा, यति गाह्रो भयो आमामामामामामा। घरि यता कोल्ट्या छ, घरि उता कोल्ट्या छ, घरि के सोच्या छ, घरि के सोच्या छ। मसँग चाहिँ मामा सुतिरहेको थियो, मामा मस्त निदाइरहेको छ, आफूलाई निन्द्रै छैन, रातभरि निन्द्रा लागेन। ओहो बहिनीलाई के भयो होला, कसो भयो होला, हे भगवान् केही नहोस् है भनेको छ, हे भगवान् केही नहोस् भने। फेरि मलाई एकदम माया गर्ने दिजु पनि हो क्या, एकदम चाहिँ मेरो चाहिँ my dear दिजु हो होइन। दुःख लाग्छ दादा, म बोल्न सक्दिनँ यो विषयमा।
जे भए पनि आज तपाईँ यो प्रतिस्पर्धामा उहाँले पनि साथ दिइरहनु भएको होला, जित्नुपर्छ भनिरहनु भएको होला,
हजुर हजुर एकदम सपोर्ट छ,
के भन्नुभएको छ इन्द्रकलाले?
जित्नुपर्छ, मेरै भाइले जित्छ योपालि भनिसिन्छ।
ओके, अब म मम्मीसँग थोरै कुरा जोड्छु। बाबुको जन्मदाखेरि नै दृष्टिमा समस्या हो कि पछि हो?
जन्मदैखेरि हो। हजुर,
तपाईँको एक सन्तान छोरा, एउटा छोरी होइन?
अर्को पनि छोरै हो।
ए अर्को पनि छोरा, ए नानी चाहिँ ठुलो मम्मीको छोरी हो।
हजुर,
ओके, भनेको दुईवटा छोरा, एउटा बाबु चाहिँ कहाँ हुनुहुन्छ?
यतै छ।
भाइ ए भनेको भर्खरकै हुनुहुन्छ बाबु?
हजुर, 10 वर्ष भयो।
कति वर्ष हुनुभयो? ए बल्ल 10 वर्ष भयो।
हजुर
अनि जस्तो प्रोसेसकै कुरा जोडिहालिन्छ होइन, बाबुलाई स्कुलमा पनि माया होला, साथीभाइहरूले पनि धेरै माया गर्नुहुन्छ होला, पहिलादेखि नै यत्तिकै मायालु स्वभावको प्रोसेस चाहिँ?
हजुर, यत्तिकै मायालु स्वभावको, सबैले माया गर्छन् उसलाई, माया नगर्ने त कोही पनि छैनन्, हामीले भन्दा नि बढी अरूले गर्छन् माया।
ल आज खेम सेन्चुरीको आमा गीत गाउनुपर्छ, अहिले नयाँ गीत आमाको आउँछ?
त्यो आउँदैन नि अलिक।
आउँदैन? कुन आउँछ होला? आमालाई जोडिएर एउटा कुनै आमा सम्बन्धी गीत।
सुशान्त दादाको
ओके
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पाठ, म सम्झिने छु जहिले तिम्रो साथ। Thank you.
Okay, यो आमाको लागि गीत होइन।
हजुर,
ओके, अरू कुनै त्यस्तो एकदमै आमा बुवालाई सँगै राखेर गाउने गीत कुन हो तपाईँको? सुनाइराख्ने?
कुन सुनाउँछु हौ मैले,
फ्यामिली सबै जम्मा हुँदा कुन गीत सुनाउँछु?
कुन सुनाउँछु त्यही मलाई ए दुरा डाँडे दाई।
बाबाहरूलाई मनपर्ने गीत।
ओके ल गाइदिनु त आज सुन। ए भनेको त्यति लोकप्रेमी हुनुहुन्छ घरमा चाहिँ,
हजुर, म पनि आफैमा लोकप्रेमी पनि हो, अनि म चाहिँ हजुर परिवार पनि लोकप्रेमी नै हो।
परिवार पनि हो। ओके ल
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दूर डाँडे दाई, दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। Thank you.
Okay, दुरा ढाँडे दाई। अहिले तपाईँलाई एकदमै भोटिङका लागि चाहिँ जस्तो साथ मिल्दै गर्दा अलि बढी गाउने गीत कुन हो तपाईँको?
अलिक बढी सबै सबै गाउँछ।
होइन मतलब अहिले दर्शकहरूले एकदम तपाईँले यो गीत गाइदिनु भन्नुहुन्छ नि, तपाईँ अस्ति पनि धादिङको स्टेजमा जानुभयो, त्यहाँ कुन गीत गाउनुभयो?
त्यहाँ मैले सानो सानो घर छ मेरो गाएँ।
ओके त्यो
सानो सानो घर छ मेरो बेलटारको गाउँमा, प्रोसेस बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको पाण्डे दाइको छोरो, ए नगाम गीत नलाम प्रीत मनै मेरो मोरो हजुर, ए हजुर खल्तीमा भोट भरिदिनुस्, मलाई माया गरिदिनुस्। Thank you so much.
यो त भोटै मागिदिनु भयो नि है।
हजुर हजुर,
कला त बबाल छ तपाईँको।
हस्, thank.
दोहोरी नै गाउन आउँछ आउँदैन?
आउँछ
आउँछ। यो दोहोरी फर्काउन नै आउँछ?
आउँछ
कहीँ गएर इन्द्रेणीतिर गएर गाउनु भएको छ कि नै?
हजुर, एकचोटि गएको छु।
पहिले गाउनु भएको छ।
हजुर,
अहिले प्रतिस्पर्धा पछि चाहिँ त्यहाँ गएर गाउनु भएको छैन?
छैन छैन, त्यो अवसरै जुरेको छैन।
ओके, पक्कै तपाईँ विजेता भइसकेपछि हामी तपाईँको परिवारसँगै दोहोरी गाएको यहाँ दोहोरीमा गएको हेर्न चाहन्छौँ।
हस्, thank you so much.
तपाईँलाई नै आउँथ्यो गीत गाउन कि के हो, कसरी खास बाबुतिर यो गुण गयो?
हजुर, मलाई केही पनि आउँदैन।
बुवालाई आउँथ्यो?
हजुर, अलिअलि आउँछ मलाई।
ए भनेको बुवाको गुण छोरालाई गयो।
हजुर।
ए पहिलादेखि नै हो?
बाबा नि त्यस्तो त अलिअलि गाइसिन्थ्यो बाबाले, नत्र त कोही पनि छैन त्यस्तो।
हजुर, कोही पनि थिएन है। ओके, अहिले जुन रूपमा गीत गाउने होइन, कला तपाईँमा देखियो नि, तपाईँको यो कलाले अहिले यति धेरैको मन जित्नु भएको छ, यो परिवारमा खुसी फर्काउनु भएको छ होइन।
हजुर
मेरो छोरा के होला, अब भोलि कसरी प्रगति गर्ला भनेर एक खालको चिन्ता परिवारलाई पक्कै थियो। तपाईँले आफ्नो कला प्रस्तुत गर्दाखेरि त्यो चिन्ता मारिदिनु भएको छ
हजुर,
होइन, त्यसले चाहिँ खुसी लाग्छ प्रोसेस।
एकदम खुसी लाग्छ दादा, मैले त सोचेकै थिइनँ यतिसम्म हुन्छ मेरो लाइफमा भनेर।
हिजोको त्यो लाइफ सम्झिनुहोस् न, यही घर यही कुना कन्तरामा तपाईँ बसेर गरेको सङ्घर्ष।
जब मलाई चाहिँ के लाग्थ्यो भने सानैदेखि म एउटा प्लेटफर्म त पाऊँ मैले आफ्नो प्रतिभा देखाउने, त्यसपछि म चाहिँ एकदम मिहिनेत गरेर अगाडि बढ्छु, एउटा प्लेटफर्म मात्र मलाई मिलोस् भगवान् भन्ने नै थियो। अनि त्यो प्लेटफर्म अहिले आएर जुरेको छ the भोइस अफ नेपाल, एकदम खुसी लाग्छ।
आमा, जस्तो आज जुन रूपमा नातिको प्रगतिले तपाईँको पनि शिर ठाडो भएको छ, यसो बाहिर जाँदाखेरि तपाईँ प्रोसेसको हजुरआमा हो भन्ने पनि तपाईँ भन्नुभएको छ होइन? हिजो अस्ति तपाईँको नाति प्रोसेस हुन्थ्यो नि, अब प्रोसेसको हजुरआमा तपाईँ हुनुभयो होइन? अब त झन् धेरैले चिन्छन् आज यो अन्तर्वार्ता हेरिसकेपछि, किनकि प्रोसेसको हजुरआमा त भर्खरकै हुनुहुँदो रहेछ भनेर होइन?
हजुर,
कति बाटोहरू, कति हुन्छ नि समयहरू आफ्नो तहबाट गयो। नातिको त्यो बाल्यकालको थोरै सम्झना गर्नुहोस् न, दुःख दिन्थे कि दिँदैन थियो?
कहिल्यै दुःख दिएन, कहिल्यै दुःख दिएन। यसले दुःख दिने भन्ने कुरा आउँदै आएन।
बिरामीहरू हुने त
बिरामी त अब सामान्य, त्यस्तो पनि ठुलो बिरामी नै भएको छैन होइन। ठिक्क अब रुगाखोकी यता अलिअलि त भइहाल्छ। अनि यसले दुःख दिने, यो बाबुले दुःख दिने, अब त्यस्तो पिरालो कहिले पनि गरेन। हजुर, एकदम
उसको चाहिँ एउटै हुन्छ नि, कहिलेकाहीँ मलाई यो चाहिँ चाहियो भनेर माग्ने, सामानहरू माग्ने होइन, त कतिको गर्थे?
गरेन, त्यस्तो केही गरेन। एकदम यो राम्रो छ क्या। उसको कला र गलामा गीत गाउने मात्रै भन्दा अरू केही पनि छैन, खालि गीत गाउने। उसले गुनगुन बोल्न थालेदेखि गुनगुन हो
बच्चैदेखि गीत गाउने भनेको आमाको पेटदेखि गीत गाउनु भएर क्या?
बच्चैदेखिको। त्यस्तै कुरा उसको त्यस्तै आयो। आया हजुर, गुनगुन गरेको बोली फुटेपछि गुनगुन, अब अर्थ के होइन, बोली फुटेपछि खालि गीतकैमा आइरहने के उसलाई।
उसले त्यस्तो खालको गुण देखाइदियो होइन?
अनि तिमी के हुन्छौ त बाबु भन्यो भने म त गायक हुन्छु भन्ने। होइन गायक हुने होइन, अब बाबुले त सरकारी जागिर खाएर बस्नुपर्छ भन्ने हामी चाहिँ जिस्क्याउने होइन। उसले चाहिँ होइन म त गायकै हुन्छु भन्ने क्या, म गायक हुन्छु, म गायकमै मनमा गएको छ मलाई, म अर्थ होइन म त गायकै हुन्छु भनेर भन्ने। तर जे होस् भगवान्ले आज इच्छा पुरा गरिदिनुहुन्छ है जस्तो आशा लागिरहेछ।
बाबुको दृष्टि छैन भनेर चाहिँ कति बेला तपाईँहरूलाई थाहा भयो?
अब 6 महिनासम्म हामीलाई त्यति याद भएन होइन, 6 महिनासम्म याद भएन। यो बाबुले किन मुखा हेर्दैन, यो बाबुले किन यस्तो आँखा घुमाउँछ, मुखा हेर्दैन जस्तो चाहिँ मनमा लाग्थ्यो। अनि भात खुवाइ भयो, भात खुवाइ भएपछि माइत गएँ होइन, माइत गएपछि माइत हजुरआमाले भन्नुभएछ, हामीले मुख फोर्न, मैले मुख फोर्न त सकेको थिइनँ, तर मनमा चाहिँ धसारो थियो होइन। अनि आमाले उहाँ सम्झिने हजुरले भन्नुभएछ, बाबुले आँखा देख्दैन छोरी, तिमी यहाँ बसेर अहिले माइत भने सधैँ छँदैछ होइन, फेरि फेरि आउन पाउँछ, बाबुलाई के हो कसरी हो यो उपचार गर्नु पर्यो, तिमी घर जाऊ भन्नुभएछ उहाँले।
कसरी थाहा भएछ आमालाई?
आमालाई थाहा भएछ, सम्झिने हजुरलाई थाहा भएछ क्या। थाहा त अब कता कता मनमा के किन मुखा हेर्दैन भन्ने धसारो त थियो हामीलाई पनि होइन, तर पनि परष्ट दियौँ आमाले।
आमा ए, त्यसपछि काठमाडौँ ल्याएर चेक गर्दा
हजुर, चेक गऱ्यौँ, गर्नसम्म गऱ्यौँ। अब गर्दाखेरि भगवान् भरोसा भन्नुहुन्छ डाक्टरहरूले नि।
आमा अहिले मम्मीलाई सोधेँ, यदि डक्टरले होइन दृष्टि राख्न मिल्छ भनेर राख्नुहुन्छ है?
हजुर, म त मेरै झिकेर दिन्थेँ मेरो छोरालाई, झिकेर दिन मिल्ने भएदेखि एउटा छोरालाई दिन्थेँ, एउटा म आफूलाई राख्थेँ। मेरो सन्तान जति ठुलो त मेरो लागि केही पनि होइन, मलाई आँखै चाहिएको थिएन, मेरो छोरा राम्रो भए त।
धेरै पटक बाबुको आँखाको लागि अस्पताल पनि जानुभयो,
हजुर, धेरै जाने ठाउँ र लाने ठाउँमा त कहीँ बाँकी राखेनौँ हामीले, छोरो कहाँ बन्छ कि भनेर। तर भएन, जहाँ लगे पनि डक्टरहरूले भगवान्माथि भरोसा गर्नुहोस्, अब उमेर बढ्दै जाँदाखेरि उसको हुन पनि सक्छ, अब नसा बढ्न नि सक्छ, नहुन नि सक्छ, भगवान्माथि भरोसा गर्नुहोस् भन्नुभयो जहाँ लाँदाखेरि पनि।
यस्तो पछि पनि देख्ने भएको छ नि त नि?
हजुर, डक्टरले चाहिँ त्यस्तै भन्नुभएको थियो, अब ठुलो हुँदै गएपछि उसको नसा अब वृद्धि हुँदै जान्छ नि त, शरीरका नसाहरू वृद्धि हुँदै जाँदाखेरि हुन नि सक्छ नहुन नि सक्छ, अब भगवान्माथि भरोसा गर्नुहोस् भन्नुभयो।
अहिले लेटेस्ट कहिले चेक गर्नुभयो?
2-4 महिना भयो।
ए, अहिले 2-4 महिना अगाडि पनि गर्नुभएको हो।
बेला बेलामा हामी जचाइरहन्छौँ बाबुको। अनि
भनेको त्यति धेरै अझै पनि तपाईँलाई आश छ बाबुले देख्छ?
आज त अब एउटा आमा हो, आफू बाँचुन्जेल त छोराको केही हुन्छ कि, कहाँ लाँदा हुन्छ कि, यस्तो अब नयाँ नयाँ प्रविधिहरू आएका छन् होइन, हुन्छ कि भन्ने त लाग्छ नि। जहाँ लाँदाखेरि अहिले लाँदाखेरि पनि अनि अब हुँदैन, नसै सुक्या भन्नुभयो डक्टरले।
भनेको अझै पनि उनलाई अब केही एआईको प्रयोगले सहज भयो भने छुट्टै भयो।
हजुर, आफूलाई त लाग्छ नि बाबु यसो हिँड्दाखेरि काहीँ ठोकेर छर्लङ्ग देख्दै नि हुन्थ्यो भन्ने लाग्छ नि मनमा त, कति लाग्छ कति लाग्छ।
त्यस्तो लडेको बाबु हिँड्दाखेरि चोट भएर घर आएको त्यस्तो त छैन
छैन, हामीले उसलाई छोडेकै छैनौँ। जहाँ जाँदा नि हामी अब ठुलो फ्यामिली छौँ नि त, जहाँ जाँदा नि एकजना साथी त उसलाई हुन्छ नै, सबैजनाले छोड्दैनौँ हामी। अब ऊ पहिलो बच्चा हो घरमा जन्मेको पनि, उसले जति माया अरूले पाएको छैनन् होला कि, उसलाई त त्यति माया गर्ने। अनि घरको बुवाले पनि तिमीलाई म खुट्टाले टेकेर भुइँमा हिँडाउँदिनँ भन्नुहुन्थ्यो, त्यति माया गर्नुहुन्थ्यो कि बुवाले। हजुर, घरको बुवाले, ससुरा बुवाले त्यति माया गर्नुहुन्थ्यो सबैले। अब बहिनीले त्यत्तिकै माया, ठुलबाबा मामु ठुलमामु, अब त्यो ठुलबाबा ठुलमामु भन्ने नै छैन कि, उसले भन्ने नै सबैलाई बाबा पापा हो। त्यस्तो हाम्रो घरमा अब यो भन्ने नै छैन। सबैभन्दा बढी माया नै उसैले हो, बहिनीले गर्ने नि उसैलाई माया, भाइहरूले गर्ने नि उसैलाई। अलिकता केही भएर हामीले केही भनेर गाली गऱ्यौँ भने नि भाइ बहिनीले मार्नै खोज्छन्, यस्तो होइन दादालाई यस्तो भन्ने होइन, दादा यस्तो यस्तो गर्नु हुँदैन दादालाई भनेर यति सपोर्ट यति माया गर्छ कि बहिनीले। अनि उसले बाबुले पनि अब सबैले भन्ने नि त, अब एउटा तिमीलाई बहिनी चाहिन्छ नि बाबु भन्दाखेरि मलाई बहिनी चाहिँदैन, मेरो बहिनी छँदैछ नि, मेरो बहिनी छ, बहिनी चाहिँदैन मलाई भनेर भन्ने, त्यति माया के दाजु बहिनीमा।
भनेको बहिनी पनि चाहिँदैन।
हजुर, हजुरले पाउनु पर्दैन, मेरो बहिनी छँदैछ नि, अलरेडी बहिनी छ मलाई बहिनी अरू हजुरले पाउनु पर्दैन, एउटा बहिनी भएपछि हुन्छ भन्ने। अब हाम्रो परिवारमा नि अब
अहिलेसम्म छुटेर नै बस्नु भएको रहेछ, एउटै घरमा सबैजना सँगै बस्नुहुन्छ।
छैन। हजुर हजुर, सबैजना सँगै बस्छौँ हामी।
प्रोसेस यो कुरा चाहिँ जस्तो त हुन त भाइटिका लाउने बहिनी हुनु छँदैछ, किन चाहियो भन्नुभएको
हजुर
भनेपछि त घरमा यति धेरै माया पनि त रहेछ भन्ने त प्रश्न भइहाल्यो। त्यही भएर पो प्रोसेसको बोली मिठो, व्यवहार राम्रो भएको रहेछ नि होइन।
हजुर हो,
अहिले कहिलेकाहीँ बहिनीहरूसँग झगडा पर्दा फकाएर गाउने गीत कुन हो तपाईँको?
मेरो झगडै पर्दैन,
कोहीसँगै पर्दैन?
मेरो कोहीसँग झगडा पर्दैन।
तपाईँ रिसाएर झोकिएको कहिले छैन?
कहिलेकाहीँ त छ कि खै,
झोकिनु भयो भने कसले फकाउँछ तपाईँलाई?
एकछिनमा म आफै कन्ट्रोल, एकछिनमा म आफै कन्ट्रोल हुन्छु।
के भनेर झोकिन, जस्तो के विषयमा अलि बढी रिस उठ्छ?
त्यही अब म्युजिकलाई चाहिँ पार्ट टाइम बनाऊ, सरकारी जागिर खानुपर्छ, यसमा भविष्य छ भन्दा र न न न न न न न न
तातिहाल्छ तिमी होइन?
तातिहाल्छ दिमाग।
खास फोर्स कसले गर्ने, बाबाले कि मम्मीले?
सबैले भए जति सबैले के सरकारी जागिर खानुपर्छ, लोकसेवामा नाम निकाल्नुपर्छ भन्दा र न न न न न न न न
आमा पनि हो है।
अनि हजुर किन खास नाति सरकारी जागिर खाएकै हेर्न मन लाग्ने?
होइन, त्यो भनेको भविष्य भन्न खोजेँ मैले चाहिँ होइन, अर्थौली भन्न खोजेँ त होइन। भविष्यमा अब भनौँ न थलो बसेर सधैँ गाउन सक्ने हुँदैन होला होइन, कोही दिन बादमा अब बसेर पनि बुढो हुने दिन आउला। त्यो सबै कुरा भविष्य हेरेर सरकारी भएदेखि बसेर अब कुर्ची घुमाएर खानु पाइन्थ्यो भन्ने विचार गरेँ मैले चाहिँ त्यो भनेको। अनि उसलाई चाहिँ म अर्थ केही होइन, म गायकै हुन्छु भन्छ त्यति बेर नि।
बाबाआमाले पुऱ्याइरहेको छ किन दुःख गर्नु भन्ने हो त।
राम्रो छ अब हाम्रो घर फ्यामिलीबाट नि एकदम राम्रो छ है। हाम्रो घर परिवारमा हाम्रो घर जति राम्रो यहाँ वरिपरि देखाएको छैन मैले।
उनको बाबा चाहिँ के गर्ने,
बाबा अब बिजनेस गर्छ, जागिर सरकारीमा जागिर खान्छ, कता कता त्यस्तै गर्छ।
केमा बिजनेस छ सरकारीमा?
हजुर
ए ओके, भनेको पहिल्यैदेखि जागिरी हो।
हजुर।
अनि ठुलो बाबा
ठुलोबाबा त्यस्तै व्यापारी के व्यापारी गर्छ,
भनेको यो परिवार त बिजनेसले मजाले भरिपूर्ण रहेछ। हजुरबा हुँदै बनेको घर हो कि पछि हो यो?
हुँदैमा। हजुर, हामीले हजुरबा हुँदैमा 3-4, 4-5 वर्ष बस्नुभयो घर।
भनेको त जस छोराछोरीले चाहिँ सुख दिएरै बुवाले बुवा बिदा हुनुभयो रहेछ।
हजुर, राम्रो हुँदा हुँदै अब त्यस्तै।
नि एक खालको सन्तानले दिएको माया पनि बुझ्न पाइयो। तपाईँले त हेर्नु त तिनवटा छोरा सँगै बसेर माया गरिराखेका छन् होइन?
हजुर।
एउटा छोरा त अमेरिका हुनुहुन्छ, जेठो छोरा माइलो अमेरिका।
हजुर। माइलो।
बाबुको बाबा चाहिँ जेठो हो कान्छो, ए कान्छो छोराको जेठो नाति होइन?
कान्छो। हजुर, कान्छो ठुलो छोरो माइलो छोराले अब अहिले हामी बिहा गर्दैनौँ, भाइलाई खुसी दिन्छौँ भनेर भने। अनि भाइलाई हजुरआमालाई मेरो सासु आमालाई नातिनी बुहारी देख्न पऱ्यो अरे, मलाई नातिनी बुहारी देख्न मन लागेको छ, बिहा गर्नु पऱ्यो नातिको भनेर भन्दाखेरि हामी गर्दैनौँ, भाइलाई खुसी दिन्छौँ भनेर। अनि भाइलाई
ए भनेको अहिलेसम्म नातिहरू, जेठो छोराको नातिहरूले नै बिहे गरेको?
त्यतिखेर पहिला कुरा गरेँ मैले, यसो भन्नुमा बाबामा छोराहरूको पालामा कुरा गरेको होइन।
बाबा मामाको बिहे भएको।
ए भनेको बाबु जन्मिसकेपछि जेठोको बिहे भएको थिएन अझ, ए कान्छोले पहिला बिहे गर्यो।
हजुर।
ओहो यो त अचम्मै भन्छ भनेको अहिले त जेठी बुहारी पो कान्छी बुहारी हुनुभयो होइन ए घरमा हो?
हजुर, रमाइलो परिवार छ, त्यसो भएर रमाइलो परिवार भने मैले कि।
ए अनि तपाईँको चाहिँ जस्तो विवाह मागी हो कि कस्तो हो कि प्रेम बसेको प्रवेशको के अरे प्रोसेसको विवाह?
माघे बिहा हो।
ए माघी विवाह धादिङै हो हजुरको माइती पनि?
मेरो माइती हेटौँडा मनरी, मकवानपुर जिल्लामा।
मकवानपुर है।
हजुर
यो खास कसरी चाहिँ उहाँहरूसँग सम्बन्ध कसरी, के पारिवारिक केही थियो?
हजुर, उहाँहरूको आफ्नो मान्छे मेरो उतै हुनुहुँदो रहेछ, अनि उहाँहरूले नै पार्नु भएको, खोज्नु भएको।
अनि जो श्रीमान मजाले रोजगारी गरिरहनु भएको छ, बिजनेसमा राम्रो छ भनेर विवाह गर्नुभयो?
खोइ अब त्यस्तो त मलाई हजुर होइन, त्यस्तो त आमा बुवाले कुरा गर्नुभयो नि त, सबैजना फ्यामिलीमा बसेर कुरा गर्नुभयो, उहाँहरूलाई मन पर्यो, उहाँहरूले दिनुभयो, म आएँ।
तपाईँले त रुचाउनु पर्ला नि त उहाँको बाबु। ए
मलाई त्यस्तो केही थाहा भएन अरू। हजुर।
तपाईँ परिवारको माइली बुवा जेठी बुहारी होइन उहाँ त, तपाईँ परिवारको जेठी बुहारी भए पनि यहाँ घरमा कान्छी बनेर आउनुभयो। अहिले जुन रूपमा यो घरमा हुन्छ नि उत्साह हौसला छ, त्यसमा तपाईँको पनि भूमिका छ जस्तो लाग्छ होइन? प्रोसेस होस् या प्रोसेसको दिदी तपाईँको छोरी हो, सबैबाट प्राप्त भएको खुसीले थोरै हुन्छ नि तपाईँलाई चाहिँ आज प्रोसेसको यो चर्चाले कतिको उत्साहित बनाउँछ?
एकदम खुसी छु बाबु। अहिले जतासुकै पनि बाबुको नाम लिँदाखेरि प्रोसेसको ठुलो मामु भनेर चिनिया होइन, मामु नै भनेर चिनिएको छु। बाबुले यहाँसम्म पुर्याउनु भएको सबै दर्शक श्रोताहरूको हातमा छ। अझै अगाडि बढाएर बाबु अझ यो the voice of Nepal season 6 को विनर भएको हेर्ने इच्छा छ ठुलो।
तपाईँहरूलाई चाहिँ त्यहाँ गएर छोराले नै उनीहरूको चाहिँ हुन्छ नि ब्याज बोकेको, अझ त्यो अवार्ड बोकेको हेर्ने मन छ।
हजुर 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 हजुर। यसमा चाहिँ अब सबैजनाले साथ सहयोग सपोर्ट दिनुभयो भने भोलिको दिनमा बाबुको भविष्य उज्जवल हुन्छ भन्ने लाग्छ।
अब बाबु आज ठुलो मम्मी सबैलाई तपाईँको बेस्ट गीत गाउनु, पानको पसलै होला सायद अहिले बेस्ट लाग्ने तपाईँलाई।
मलाई दादाको सबै गीत बेस्ट नै लाग्छ। कुनै एउटा गाउँछु नि त।
पानकै पसलै गाउनु।
हस्। कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसल। कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल। Thank you.
Okay, र जाँदा जाँदै म बहिनीलाई थोरै जोड्छु, बहिनी एकछिन बसिदिनु पर्यो किनकि हुन्छ आमा एकछिन उठ्दिँदा नि केही फरक परेन, म बहिनीलाई यहाँ इन्ट्री गराउँछु। यत्रो धेरै प्रशंसा बहिनीको भयो, बहिनी राखेन भने मलाई मजा आएन, त्यही भएर पनि यो गुड टाइम होइन, एकदमै आज जुन रूपमा दाईको प्रगति भएको छ तपाईँको कारण मम्मीलाई बहिनी जन्माउन दिएन छन् हेर्नु त।
हजुर, अब अलि प्यारी नै भएँ नि म।
प्रोसेसको यो प्रगतिमा सबभन्दा बढी हात तपाईँको पनि छ। मैले अघिदेखि हेरिरहेको छु, भोटिङ माग्नदेखि लिएर प्रोसेसको फेसबुक ह्यान्डल गर्न सबै तपाईँले गरिरहनु भएको छ।
हजुर, अब दादामा ट्यालेन्टै त्यति छ नि त, मैले त अब सानो दादालाई हेल्प हुन्छ भनेर गरेको हो, त्यो त मेरो रेस्पोन्सिबिलिटी नै भयो नि त।
हजुर,
अनि एकदम खुसी लाग्छ मलाई दादाको बहिनी हुन जति खुसी केहीमा पनि लाग्दैन कि, रमाइलो लाग्छ।
तपाईँहरू एउटै स्कुलमा हुनुहुन्छ?
होइन, फरक फरक स्कुल हो। दादा ल्याबोरेटरी पढ्छ, म मामा घर बसेर पढेँ, त्यही पनि सँगै एकदमै क्लोज छौँ भनौँ न हामी, अहिलेसम्म झगडा परेको छैन।
दादाको जस्तो रिसमा माया मिसाउनु त तपाईँ नै हो होइन, दादा रिसायो भने खुसी बनाउनु तपाईँको हातमा छ होइन। आज यति धेरै विश्वका नेपालीहरूले हेर्ने ठाउँमा दादा आउँदाखेरि होइन, तपाईँलाई चाहिँ दादाको के चिज चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ?
दादा जे भइसिन्छ एकदमै पर्फेक्ट भइसिन्छ भनौँ न। अब धेरै मान्छेहरूले अब अलिकति दृष्टि भइदिएको भए भनेर भन्छिन्छ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि अब दादा जे भइसिन्छ एकदमै पर्फेक्ट पिस बनेर आइसकेको छ कि, अनि सबैले मन पराइदिइसकेको छ।
उहाँको विशेषता नै त्यो हो नि त फेरि होइन, उहाँमा फेरि त्यो सबै चिज भइदिएको भए ए किन भन्ने हुन्थ्यो होला।
एकदमै
आज उहाँको विशेषता नै त्यो छ नि त फेरि होइन, उहाँले आफू नदेखेर संसारले देखाइदिनु भएको छ।
एकदमै हो, मनबाट महसुस गर्सिन्छ कि पोकुले। अब हामीले त देख्छौँ होइन, तर दादाले चाहिँ मनबाट महसुस गर्सिन्छ, त्यही ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
यो परिवारमा सबभन्दा मायालु को हो
मायालु त सबैजना भइसिन्छ, तर अब दादाकै अलि बढी भनौँ न, हजुरबाको एकदमै धेरै माया लाग्ने मलाई चाहिँ, अनि त्यसपछि दादाकै भनौँ।
है भनेको दादासँग अरूले गाली गऱ्यो भने तपाईँ उहाँहरूसँग झगडा गर्नुहुन्छ
हजुर, म र मेरो नाना हामीलाई चाहिँ पोको लाइक हुन्छ नि एकदमै प्रोटेक्टिभ दादाको लागि चाहिँ हामी अब कसैले के भन्यो भने हामी झगडा गर्न जाने कि अलि झगडालु स्वभावको हामी। दादा चाहिँ अलि अब
कसैले के कुरा काटिहाले, कसैले मलाई मामुहरूले कहिलेकाहीँ सरकारी जागिर खानुपर्छ, यो यसमा भविष्य छैन भनेर गाली गर्दाखेरि मार्न खोज्ने, मार्न खोज्ने,
बहिनी
मारौँला चाहिँ के सिधै काँचै खाउँला चाहिँ, बाघले खाए जस्तो काँचै खाउँला चाहिँ गर्ने उयो हो।
भनेको तपाईँको भविष्यको खास मुख दर्शक त उहाँ पो हुनुहुँदो रहेछ नि।
हजुर, ऊ र अनि मेरो नाना हो, काँचै खाने चाहिँ नाना र ऊ हो सबैलाई।
दादा फुल जस्तो भइसिन्छ अनि हामी चाहिँ काँडा जस्तो, फुललाई जोगाउनु त काँडा चाहिन्छ नि त, त्यही हो।
चाहियो चाहियो। तपाईँलाई गाउन आउँछ आउँदैन?
मलाई त आउँदैन
आउँदैन। कहिलेकाहीँ प्रोसेसले गाउनु पऱ्यो भन्छ नि भन्नुहुन्छ।
गाउन पर्यो होइन, दादाले गाइसिन्छ, म चाहिँ हल्का नाच्छु थोरै, त्यही हो।
नाच्छु।
ए हो, दाइले गाउने बहिनी नाच्ने हो।
हजुर हजुर, रमाइलो छ।
ए डान्स च्याम्पियन हो।
हो
भोलि यसो भिडाउने सोच्नु भएको छैन बहिनीलाई?
खोइ अब यसो यही फिल्डतिर यसो आऊ भनेको अब उसलाई त्यति इन्ट्रेस्ट छैन।
तपाईँको फर्स्ट एल्बममा त पक्कै बहिनीले राख्नुहुन्छ होला जस्तो लाग्यो।
एउटा त्यस्तो चाहिँ केही जुर्यो भने त अब उसैलाई राख्नु परिहाल्यो नि, घरमै यति राम्री बहिनी हुँदा हुँदै
किन मोडल खोज्ने होइन, सबैले राम्रै भनिसकेपछि त आफूलाई राम्रो लागिहाल्छ।
किन मोडल खोज्नु त। हजुर हजुर
तपाईँले अस्ति मलाई भन्नुभएको थियो मेरो आमा पनि राम्रै हुनुहुन्छ अनि त्यही भएर म राम्रो छु भन्नुभएको थियो। हो रहेछ साँच्चै, आमा अझ हजुरआमा पनि राम्रै हुनुहुँदो रहेछ क्या तपाईँको होइन?
हजुर
त्यही भएर तपाईँ साँच्चैकै राम्रो हुनुहुन्छ।
हजुर।
तपाईँले जे गर्नु भएको छ हामीले पनि आम दर्शकले पनि तपाईँले नै मेडल, तपाईँले नै भोइस अफ नेपाल सिजन 6 जितेको हेर्न चाहेका छन्। हामीले हिजो लालीगुराँस.कमको भोटिङ पोलमा हामीले तपाईँ यस वर्षको चाहिँ सिजन 6मा कसलाई जिताउन चाहनुहुन्छ भनेर भोटिङ पोलमा झन्डै 40,000 भोट आएको थियो। त्यसमा 40,000 मध्ये 38,000 भोट तपाईँको पक्षमा आएको थियो। यहीँबाट बुझिन्छ कि यस वर्ष तपाईँले हाम्रो चाहिँ दर्शकको चाहिँ माया साँच्चैकै पाउनु भएको रहेछ।
Thank you so much सबैजनालाई।
पक्कै जित्नु होला। हामी भोलिको बेलुकाको समय कुरिरहेका छौँ र जाँदा जाँदै आमा तपाईँलाई नै भन्छु होइन, छोराको जितका लागि आम नेपालीलाई चाहिँ अनुरोध गर्नुहोस्।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो भित्रदेखि नमन छ। सबैले गर्दा आज मेरो छोरा यहाँसम्म आइपुगेको छ होइन। अब सबैले धेरै माया गरिदिएर मेरो छोरालाई अगाडि बढाएर घरमा ट्रफी ल्याएको हेर्न चाहन्छु।
Thank you so much. आज सुरुदेखि नै मम्मीको त्यो मन एकदमै भक्कानिएको छ, किनकि छोराको प्रगति देखेर पनि हुनसक्छ। र प्रोसेस तपाईँलाई धेरै धेरै शुभकामना। म पनि भोलिको त्यो समय तपाईँको हातमा ट्रफी लिएको खबर सुनाउन यही घरमा आउन पाऊँ, यही कामना गर्छु।
Thank you दादा।
आशिक होस् बाबु।